यो लेख्नु पर्यो नि त। हामी सबै तयार हो, सुरु गरौँ कार्यक्रम। नमस्कार, म बानाको महासचिव तथा कार्यक्रम सञ्चालक सलिन बस्नेत। आज मिति 2026 मे 27 तारिकका दिन बानाले आयोजना गरेको देवी प्रतिभा कथा वाचन सम्बन्धी छलफल कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रम बानाको फेसबुक पेज ई नेप्लिज, नेप्लिज डायस्पोरा, यात्रा सन्देश टुडे मार्फत प्रत्यक्ष रूपमा प्रसारण पनि गरेका छौँ। यस कार्यक्रमलाई औपचारिक रूपमा म अब भने अगाडि बढाउन चाहन्छु। यसका लागि बानाका अध्यक्ष श्री जितेन्द्र गुरुङज्यूलाई सभापतिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै लागि निवर्तमान अध्यक्ष श्री सुबोध विलास पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्षज्यूहरूलाई पनि यथास्थानको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बानाकी पूर्व अध्यक्ष श्री अनुसोया अन्तज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बानाका सम्पूर्ण सल्लाहकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बानाका विभागीय प्रमुखज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको यो क्रम जारी नै रहनेछ। अहिलेलाई भने म बानाका वरिष्ठ उपाध्यक्ष श्री जनक थापाज्यूलाई शब्दद्वारा स्वागत मन्तव्य व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। आदरणीय यस सभाका अध्यक्ष जितेन्द्र गुरुङज्यू, बानाका निवर्तमान अध्यक्ष सुबोध पन्तज्यू, पूर्व अध्यक्षज्यूहरू, एनआरएनएका अध्यक्ष हाम्रो भट्टराईजी, अनि कास्की समाजको अध्यक्ष, गुरुङ समाजका अध्यक्षज्यूहरू, बानाका विभागीय प्रमुखहरू, बानाका सल्लाहकारज्यूहरू सम्पूर्णलाई यो एकदमै व्यस्त समय अमेरिकाको टाइममा मान्छेले चाहिँ मिनेटमा पैसा कमाउने ठाउँमा यसरी चाहिँ हाम्रो यो देवी प्रतिभाको साथै बानाको पनि नियमित कार्यक्रम मिटिङमा चाहिँ उपस्थित भइदिनु भएको छ। यहाँहरूलाई हामी हृदयदेखि नै नमन गर्न चाहन्छौँ। यहाँहरूको चाहिँ समय भनेको यहाँ जति मैले कतिको नाम छुट्याएँ होला, यहाँहरू जति पनि उपस्थित हुनुहुन्छ होइन, सङ्ख्या थोरै भए पनि पोटेन्सियल व्यक्तित्व हुनुहुन्छ। यो कार्यक्रमले बानाको ओज अझ माथि जानेछ र देवी प्रतिभाको कार्यक्रम चाहिँ एकदमै अगाडि बढ्नेछ र हामी सबै देवी प्रतिभाको कार्यक्रमलाई अगाडि बढाउनका लागि लागौँ। यो हाम्रो चाहिँ यो मिडियाबाट, हाम्रो बानाको पेजबाट जति पनि हेरिराख्नु भएको छ, यहाँहरूले यो कार्यक्रमलाई सफल पार्नका लागि आइदिनु होला। पुनः उपस्थित सबैलाई चाहिँ हृदयदेखि चाहिँ स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
छोटो र मिठो मन्तव्यका लागि बानाका वरिष्ठ उपाध्यक्ष श्री जितेन्द्र गुरुङ, सरी, जनक थापाज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भने देवी प्रतिभा कथा वाचन सम्बन्धी कार्यक्रमको विषयलाई सविस्तार रूपमा प्रस्तुत गरिदिनका लागि बानाका अध्यक्ष श्री जितेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, सबैजनालाई नमस्कार। आज देवी प्रतिभा कथा वाचिकाको जुन पत्रकार सम्मेलन छ, यस पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने आदरणीय बानाका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, एनआरएनका अध्यक्ष, विभिन्न समाजका अध्यक्ष लगायत विभिन्न विभागीय प्रमुखज्यूहरू लगायत बाना कार्य समिति सबैमा सर्वप्रथम नमस्कार। हाम्रो यो देवी प्रतिभा कथावाचिका, चर्चित कथावाचिका देवी प्रतिभाको जुन 13 र 14 गते यस सुन्दर नगरी बाल्टिमोरमा बानाले आयोजना गर्दै रहेको आएको छ। यो कार्यक्रममा तपाईहरूको उपस्थिति र तपाईहरूको साथ सपोर्टले मात्रै सफल हुनेछ भन्ने आशावादी लिएको छु र यस कार्यक्रम जुन 13 गते बिहान 8 बजे कलश यात्रा मन्दिरबाट हुनेछ भने कार्यक्रम एजुटको 1700 भेनवुड रोडमा हुनेछ। त्यसैले सबैजना त्यस कार्यक्रममा उपस्थित भइदिनको लागि पनि अनुरोध गर्दछौँ र विभिन्न समाजका व्यक्तित्वहरूलाई हामीले खबर पनि गरेका थियौँ यस पत्रकार सम्मेलनमा उपस्थित हुनको लागि, तर कोही साथीभाइहरू आउने क्रम पनि जारी छ र उहाँहरूको कार्यव्यस्तताले हामी पनि तपाईँहरूको साथमा छौँ भन्ने सूचना मार्फत, तपाईँको सूचना मार्फत भनिदिनु होला भन्ने कुराहरू आएको छ। त्यो पनि जानकारी गराएँ। र विशेष गरी मन्दिरको अध्यक्ष श्याम दाईसँग मेरो कुरा भएको थियो, उहाँ पनि विशेष कारणले आज उपस्थित हुन सकेन, तर हाम्रो साथ सपोर्ट छ भन्ने जुन सन्देश दिनु भन्नुभएको छ र यसै गरी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हाम्रो उद्देश्य भनेको बानाले देवी प्रतिभाको कथा वाचिकाको कथा सुन्दै यस सुनेर यस बानाले भोलि भविष्यमा यो स्तर उन्नति, ठाउँको स्तर उन्नति र विशेष गरी क्रियापुत्री भवन र दाह संस्कार स्थल निर्माण गर्ने भन्ने जुन उद्देश्य हो, यस उद्देश्यलाई सबैजनाले साथ सहयोग गरिदिनु होला भन्ने आशा व्यक्त गर्दछु। र केही अझै कुराहरू बाँकी भएमा पछि बोल्नेछु र थोरै समयको अभावले गर्दा म अहिले फेरि यस कार्यक्रमको संयोजक तीर्थराज भण्डारीलाई हस्तान्तरण गर्दछु, पाण्डेलाई।
हजुर, धन्यवाद अध्यक्षज्यू, आदरणीय पत्रकारज्यू, यहाँहरू सबै सम्मानित अभिभावकज्यूहरू सबैलाई एकमुष्ट न्यानो अभिवादन, नमस्कार टक्र्याएँ। म बाना देवी प्रतिभा कथावाचन कमिटीको कोअर्डिनेटरको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, अभिवादन। यही जुन 13 र 14 तारिखमा आयोजना हुन गइरहेको देवी प्रतिभा कथावाचन कार्यक्रम सम्बन्धमा जानकारी आदान प्रदान तथा छलफल गर्ने उद्देश्यले आजको पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको हो। हाम्रो नेपाली भाषा, कला, संस्कृति तथा धार्मिक परम्परालाई प्रवासमा पनि जगेर्ना गर्दै नयाँ पुस्तासम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गर्न लागि हो। देवी प्रतिभा कथावाचन केवल धार्मिक कार्यक्रम मात्र नभई नेपाली समुदायलाई एकताबद्ध बनाउने, आध्यात्मिक चेतना फैलाउने तथा सांस्कृतिक पहिचानलाई बलियो बनाउने एउटा महत्त्वपूर्ण अवसर पनि हो। यस कार्यक्रमलाई सफल बनाउन यहाँहरूको सहयोग, सहभागिता तथा सकारात्मक प्रचार प्रसार अत्यन्त महत्त्वपूर्ण रहनेछ। विशेष गरी सञ्चारकर्मी मित्रहरूले समुदायका आवाज र गतिविधिलाई समाजसम्म पुर्याउन खेल्दै आउनुभएको भूमिकाप्रति बाना परिवार हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामी सम्पूर्ण समुदाय सदस्य, बुद्धिजीवी, समाजसेवी, युवा तथा सञ्चारकर्मी मित्रहरूलाई कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई भव्य र सफल बनाउन हार्दिक अनुरोध गर्दछौँ। अन्तमा आजको कार्यक्रम यहाँको अमूल्य समय, उपस्थिति तथा सहयोगका लागि फेरि पनि बाना परिवारको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सफलताको लागि हामीले 8वटा कमिटी बनाएका छौँ। यसमा कलश व्यवस्थापन, कम्युनिटी सहकार्य, अतिथि स्वागत तथा सत्कार, कार्यक्रम मञ्च व्यवस्थापन, वाद्यवादन तथा कलाकार, प्रसाद व्यवस्थापन, सूचना तथा सञ्चार, आर्थिक सङ्कलन र आर्थिक सङ्कलन गरेर हामीले 8वटा कमिटीहरू बनाएका छौँ र हाम्रो 8वटै कमिटीहरूले काम गरिरहेको कुरा यहाँलाई अवगत गराउन चाहेँ। र त्यस्तै हामीले यो सहकार्यमा हामीसँग जोडिनु भएको राजन कट्टेलजी र शङ्कर घिमिरेजीसँग पनि बानाले पनि कोअर्डिनेसन गरिरहेको छ र म पनि व्यक्तिगत रूपमा उहाँसँग कोअर्डिनेसन गरिरहेको छु। देवी प्रतिभाजी तपाईँ हामीहरूकै माझमा हुनुहुन्छ। अमेरिकाको विभिन्न स्थानमा कथावाचन सुरु भइसकेको छ। फेरि पनि म यहाँहरू सबैलाई सहयोगको अपेक्षा गर्दै यो कार्यक्रममा मैले पनि आफ्नो सहभागिता जोड्न पाएकोमा आफूलाई भाग्यशाली ठानेको कुरा यहाँहरूसँग अवगत गराउँदै यो माइक हस्तान्तरण गर्न चाहेँ। धन्यवाद, नमस्कार।
धन्यवाद सविस्तार प्रस्तुतका लागि कार्यक्रम संयोजक तीर्थ पाण्डेज्यूलाई। अब भने म बानाकी पूर्व अध्यक्ष अनुसोया उन्त मार्फत माइकलाई अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्ते। यहाँ उपस्थित बानाका अध्यक्ष जितेन गुरुङ लगायत सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। मैले धेरै सबैको नाम लिएर मैले टाइम खेर फाल्दिनँ। हामीले चाहिँ विगत 11 सालमा पनि बानाद्वारा महापुराण लगाएर सुरु गरिएको थियो। त्यसकै फलस्वरूप हामीले 17 सालमा यो बानाको बिल्डिङ किन्न सफल भएका थियौँ र अब त बानाको बिल्डिङ भयो, अब के छ र काम भन्ने मात्रै भएको थियो। हामीले अर्को काम सुरु गर्न थालिसक्यौँ। हामी कहिल्यै पनि खाली बस्नु हुँदैन, हामीले सधैँ काम गरिरहनुपर्छ। कुनै काम सकियो भने अब हामीले के गर्ने त भनेर चाहिँ अर्को विकल्प हामी ल्याइसक्नुपर्छ। यही फलस्वरूप बानाबाट यो कार्यक्रम भइरहेको छ। वाचिका देवी प्रतिभाको कार्यक्रम लिएर बाना अगाडि आउँदैछ। र अघि यहाँ भने जस्तै हामीलाई एउटा दाह संस्कार र क्रियापुत्री भवनको जरुरत अवश्य पनि धेरै पहिलादेखि खट्किरहेको छ, किनभने यो समाजमा हामी नेपालीहरूको लागि यो दाह संस्कारलाई कति पैसा हामीले गोफन्डद्वारा उठाइएका थियौँ। हाम्रो आफ्नै भवन भयो भने त्यो समस्या पनि हल हुन सक्छ र सबैलाई अब एक न एक दिन सबै जानै पर्छ भन्नेमा हामीले चाहिँ अब अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। कुनै न कुनै घटना भइहाल्छ, त्यसको लागि सबैलाई यो जरुरत छ। आफूलाई नभए पनि आफ्नो आफन्तहरू कोही न कोहीको लागि हामीले चाहिँ यो अब आवश्यक परिएको हो। र हामीले चाहिँ यसलाई जसरी बानालाई हामीले यो यहाँसम्म ल्याएर सफल गऱ्यौँ, यसलाई पनि चाँडोभन्दा चाँडो यति धेरै 11देखि 17सम्म अब यो टाइम नलम्बियोस्, यो काम चाहिँ हामी चाहिँ सबैजना मिलेर चाँडैभन्दा चाँडै सफल बनाउनलाई चाहिँ मैले सबैजनालाई सबभन्दा पहिला मैले पत्रकारज्यूहरूलाई चाहिँ मैले नमन गर्न चाहेँ। यहाँहरूले आइदिएर हामीलाई टाइम दिएर हाम्रो यो थोरै कुराहरू सम्पूर्ण बाल्टिमोरवासी, मेरील्यान्डवासी या नेपालभरि संसारभरि नै पुर्याउनलाई चाहिँ महत्त्वपूर्ण काम गर्नुभएको छ। र जहाँबाट जसरी भए पनि तपाईँहरू नेपालमा या विश्वको कुनै पनि ठाउँमा बसेको भए पनि तपाईँहरूलाई यो काम राम्रो लाग्यो या इम्पोर्टेन्ट छ भन्ने लाग्छ भने तपाईँहरूको स्वइच्छाले तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र स्पेसली मेरील्यान्ड वरिपरि बस्नुहुने सबैलाई त्यो दिनमा आएर जुनको 13 र 14 गते तपाईँहरू पनि उपस्थित भई अनि आफूलाई मन लागेको इच्छा दान गरेर सकेसम्म चाँडै काम सफल पार्नलाई आफूले यथेष्ट दान गर्नुहोला भनेर मैले यहाँ विनम्र अनुरोध गर्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैजना आएर यो कार्यक्रमलाई चाहिँ सहयोग गर्नुभएको छ। यहाँहरूले पनि सम्पूर्ण आफन्तहरूलाई सबैलाई भनेर यो कार्यक्रममा हातमैलो गरेर अगाडि बढौँ। धन्यवाद।
प्रतिभाको कथा वाचन जुनको 13 र 14 हुँदैछ। सबैजना आएर सहयोग गरिदिनु होला, उपस्थित हुनुहोला। भव्य र सभ्य रूपले यसलाई सक्सेस गरौँ र सबैजना आएर हेल्प गरिदिनु होला। Thank you.
नमस्कार सम्पूर्णमा। अब यो हामीले एकदम विशेष कार्यक्रम गरेछौँ, सबैलाई अवगत नै छ। विशेष त म आफू पनि एउटा युवाहरूलाई के अरे युवा प्लस कोअर्डिनेटर भोलिन्टियरहरूलाई एक ठाउँमा ल्याएर चाहिँ त्यो कार्यक्रमलाई कसरी सम्भव बनाउने, कसरी चाहिँ हरेक समस्याहरू त्यहाँ आइपुगेको समस्यालाई कसरी चाहिँ तत्काल त्यसलाई चाहिँ समस्या समाधान गर्ने, सहयोग गर्ने भूमिकामा रहेको छु। यसमा तपाईँहरू सम्पूर्ण अहिले विभिन्न संस्थाबाट हुनुहुन्छ। तपाईँहरू अहिले नै मैले तपाईँहरूलाई चाहिँ इन्फर्मल्ली, फर्मल्ली त हामीले संस्थागत रूपमा पठाउँछौँ नि, तपाईँहरूलाई इन्फर्मल्ली के जानकारी गर्नु छ, अहिलेदेखि नै नामहरू चाहिँ प्रत्येक संस्थाबाट सकेसँग जति सकिन्छ त्यति उपलब्ध गराइदिनु होला। त्यही अनुसार हामीले टी सर्टहरू पनि प्रिन्टहरू गर्नुपर्ने छ र यो कार्यक्रम सफल बनाउन तपाईँहरू सम्पूर्ण लागिदिनु होला हामी सँगसँगै। धन्यवाद।
ल सबैलाई नमस्कार है। जुन यो बानाले आयोजना गर्न लागेको दिव्य प्रतिभाको कार्यक्रम छ, यसलाई चाहिँ सबैले आफ्नो क्षेत्रबाट जे जति सहयोग गर्न सकिन्छ, यो कार्य समितिको सदस्यहरू अथवा यो सल्लाहकार, यो हाम्रो ग्रुप त छँदैछ कि यो बाहेक आफूले एउटा परिवारले कतिजनासम्म मान्छेलाई हामीले रिच आउट गर्न सक्छ, सबैले त्यो रिच आउट गरेर आफू त हामी त आउने नै छौँ कि योभन्दा हामीले अरू कसरी ल्याउने भन्ने कुरा सबैले चाहिँ प्रयास गरेर सफल बनाइदिनलाई, सफल गर्नको लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जुन 13 र 14 गते हुन गइरहेको देवी प्रतिभाको यो धार्मिक कार्यक्रममा सबै मिलेर यसलाई सफल बनाऊ। Thank you so much.
एउटा पवित्र उद्देश्यका लागि जुन बानाले कार्यक्रम गर्न गइरहेको छ कथावाचिका देवी प्रतिभाको समुपस्थितिमा र उहाँले यसमा वाचन गर्नुहुनेछ। यो कार्यक्रमलाई को बारेमा हामीले सुनिसक्यौँ। यो कार्यक्रम बाल्टिमोरवासी, मेरील्यान्डवासी र अमेरिकामा भएका सबै साथीहरूले यो मेरील्यान्डमा हुन लागेको एउटा विशेष कार्यक्रम छ। कार्यक्रम मात्रै विशेष छैन कि विशेष उद्देश्यका लागि यो कार्यक्रम भएको हुँदाखेरिमा हामी सबैले सक्दो सहयोग गरौँ। यो पहिलोपटक हुँदैछ अमेरिकामा नेपालीहरूले यस्तो कार्यक्रम एउटा पवित्र उद्देश्यको लागि, त्यसको लागि सबैले सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। मेरो नाम सतीश चापागाई।
नमस्ते। यही जुन 13 र 14 गते देवी प्रतिभाको कार्यक्रममा सम्पूर्ण डिएमभी वासीहरू उपस्थित भएर कार्यक्रमलाई सफल, सभ्य र भव्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सबैजनालाई। प्रखर वाचिका देवी प्रतिभा यही जुनको 13 र 14 तारिखमा बाल्टिमोर आउँदै हुनुहुन्छ र उहाँको कथा सुन्नको लागि तपाईँहरू आफ्नो भनौँ सपरिवार पाल्नुहोला र द्रव्य दान गरेर एउटा आफ्नो जुन एउटा धार्मिक विचार छ त्यसलाई पनि एकदम सन्तुष्टिको रूपमा के अरे प्राप्त गर्नुहोस् र तपाईँहरू जसलाई चिन्नुहुन्छ सबैलाई खबर गरेर सबैलाई चाहिँ त्यो कार्यक्रममा उपस्थित गराउन सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सबैजनालाई। यो जुन 13 र 14मा देवी प्रतिभाको कार्यक्रममा सम्पूर्ण सबैजनाले अब एकले अर्कालाई भनेर जे सकिन्छ हैन, दान गर्नेले दान गरेर, काम गर्नेले काम गरेर त्यो दिनको लागि छुट्टी मिलाएर कसरी हुन्छ कामको लागि अब सबैजना आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार, म कुलमणि आचार्य, बानाको पूर्व अध्यक्ष, पूर्व ट्रस्टी अध्यक्ष। यो जुन अहिले हुन लागिराखेको यो एउटा आध्यात्मिक तथा सांस्कृतिक कार्यक्रम भन्छु म, होइन, यो धार्मिक भन्दा पनि एउटा पवित्र उद्देश्यको लागि हुन लागिराखेको र यो बानाको आयोजनामा हुन लागेको कार्यक्रम र एट the same time हाम्रो शङ्कर घिमिरेजी र राजन कट्टेलजीहरूको सहयोगमा हुन लागिराखेको कार्यक्रममा म सबैजनालाई यस कार्यक्रममा उपस्थित भएर आफूले सक्दो सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एट the same time म के पनि भन्न चाहन्छु भने हामीले गर्ने दान भनेको एउटा पुण्य कार्य पनि हो, हाम्रो सनातनिक हिसाबले हेर्दा एउटा पुण्य कार्य पनि हो र आफ्नो कमाइको अलिकति भाग चाहिँ यो दान गऱ्यौँ भने हाम्रै समाजको लागि र भविष्यको लागि पनि हाम्रो विश्वासअनुसार यो काम लाग्नेछ भन्दै पुनः म यहाँहरू सबैमा उपस्थितिको लागि र दानको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म सुबोध विलास पन्त, बानाको निवर्तमान अध्यक्ष। यही जुनको 13 र 14 गते हुन लागिरहेको जुन बानाले देवी प्रतिभा कथा वाचन कार्यक्रममा जुन चाहिँ यो हामीले पवित्र उद्देश्यसाथ काम गर्न लागिरहेका छौँ, यसमा मेरील्यान्डमा बस्नुभएका र मेरील्यान्ड वरिपरिका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई निमन्त्रणा गर्न चाहन्छु र यस कार्यक्रममा आएर सहयोग गरेर बानालाई अझ सशक्त बनाइदिनु र बानाले लिएको उद्देश्य पुरा गर्नलाई यहाँहरूले सहयोग गर्छ भन्ने आशा पनि लिएको छु र मलाई आशा छ अब यहाँ हामीसँग अहिले सल्लाहकार, कार्य समिति, विभिन्न व्यक्तित्वहरू, धेरैजना व्यक्तित्वहरू आबद्ध हुनुभएको छ। सबैजनाले मलाई लाग्छ मन लाएर सहयोग गर्नुभयो भने सहयोगको पनि त्यति कमी हुँदैन जस्तो लाग्छ। धन्यवाद।
नमस्कार, मेरो नाम बाबुराम भट्टराई, एनआरएन मेरील्यान्ड च्याप्टर अध्यक्ष। बानाले गर्न लागेको यो पवित्र काममा हामी सदाव साथमा छौँ। आजको दिनसम्म बाना र गैरआवासीय नेपाली समन्वय परिषद अमेरिकाको मेरील्यान्ड च्याप्टर सदाव मिलेर काम गर्दै आएको छ। यसमा चाहिँ यो कार्यक्रमलाई पवित्र उद्देश्यका साथ हुन लागेको यो कार्यक्रममा हाम्रो तर्फबाट हरेक हरेक क्षेत्रमा सहयोग रहनेछ भन्ने प्रतिबद्धता पनि दिन चाहन्छु। हामी भोलिन्टियरदेखि लिएर संस्थाको डोनेसनदेखि लिएर व्यक्तिगत डोनेसनदेखि लिएर हरेक ठाउँ ठाउँमा प्रचार प्रसारदेखि लिएर सबै कुरोमा हामी चाहिँ यस कार्यक्रम र यसको जुन पवित्र उद्देश्य छ त्यसलाई चाहिँ हामी सबैजना नेपाली मिलेर सफल बनाउनु पर्ने देख्दछु। त्यसको लागि हामी साथमा रहेको जिकिर गर्छु। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ श्याम गुरुङ र बाल्टिमोर गुरुङ तमु समाजको कार्यकारी अध्यक्ष र यहाँ जति पाल्नुभएका छ सम्पूर्णलाई नमन। र जुन अहिले जुन उद्देश्यले यो पत्रकार सम्मेलन गर्नुभएको छ बानाका टिमले, र यो चाहिँ एकदम पवित्र कामको लागि उहाँहरूले योजना गर्नुभएको छ र यो हामीले सफल पार्नुपर्ने हुन्छ। र हाम्रा देवी प्रतिभाज्यूको हामीले वाचन त्यहाँ सुन्ने र त्यहाँ चाहिँ हाम्रो विभिन्न त्यहाँ वाद्यवादक हुनुहुन्छ र हामी त्यहाँ भजन कीर्तन सबै चिज गर्ने गर्छौँ र हामी सबैजना भजन गर्नुपर्छ, नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ, त्यहाँ हामी सबैजना आउनुपर्छ र यो राम्रो पवित्र कामको लागि हामी सबैजनाले सपोर्ट गर्नुपर्छ। र म पनि मैले सकेसम्म आफ्नो सपोर्ट गर्नेछु र समाजलाई पनि म जो सपोर्ट गर्नको लागि म चाहिँ उहाँहरूलाई पनि आग्रह गर्नेछु र सबैजना आउनुहोला। त्यो दिनमा चाहिँ जुनको 13-14 हामी चाहिँ सबै मिलेर रमाइलो गर्नुपर्छ र सहयोग पनि गर्नुपर्छ। यो राम्रो उद्देश्यको लागि हो। सबैजनालाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
नमस्ते सबैजनालाई, म गङ्गा सिमखडा। बानाले आयोजना गर्न लागिरहेको विशेष योजनाका साथ गर्न लागिरहेको विशेष कार्यक्रमलाई सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ। सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि सबैजनालाई आग्रह गर्दछु। Thank you.
Hello, म राजन कठेल।
धेरै समयदेखि बानामा त काम गरिराखेको, अहिले चाहिँ बानामा खासमा छैन, तर अहिले चाहिँ यस देवी प्रतिभाको लागि चाहिँ धेरै बिगिनिङदेखिको चाहिँ सबै सुरुदेखि चाहिँ म र शङ्करजी चाहिँ काम गरिराखेका छौँ र अहिले हामी एक ठाउँ कार्यक्रम भ्याएर न्युयोर्कमा भइरहेको छ, आज अन्तिम छ र यहाँ आउँदै हुनुहुन्छ। देवी प्रतिभाको कार्यक्रमको लागि हरेक दिन अप टु डेट उहाँसँग मेरो अहिले भर्खर पनि कुरा भएको थियो र मैले तीर्थजीसँग एकदम राम्रो कोअर्डिनेट गरिराखेको छु, उहाँसँग हाम्रो भइराखेको छ डेली अपडेट। धेरै कामहरू छन्, धेरै नै दुःख साथ हामीले काम गरिरहेका छौँ। अब यसमा पनि सफल हुनको लागि आशा छ, सबैजना मिलेर हेल्प गर्नुहुनेछ भन्ने आशा छ। अब हाम्रो दुई चारवटा अमेरिकाको चाहिँ ओहायो, पेन्सिल्भेनिया र टेक्सासमा पनि कार्यक्रम छ, त्यसपछि हाम्रो बाल्टिमोरमा छ। त्यसले गर्दा सबैजनाको सहयोगको आशा गर्दै आशा छ उहाँलाई खुसी पनि र हामीलाई चाहेको जुन कज त त्यो कज एकदमै सिरियस कज छ, मान्छेले कसरी लिनुभएको छ। Please help and we could be success. Thank you.
नमस्कार, म राजु पराजुली। यो जुन 13 र 14मा देवी प्रतिभाको कथा वाचन कार्यक्रम 1700 भ्यान बिभर रोडमा हुँदैछ। म्यारील्यान्डमा रहनुभएका सम्पूर्ण आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई चाहिँ उपस्थित भएर बानाले गर्न लागेको यो पुण्य कार्यक्रमको लागि चाहिँ कार्यको लागि सफल बनाइदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। Thank you.
नमस्कार, म भीम बिके। यो बानाद्वारा जुन आयोजना गरिएको क्रियापुत्री भवन बनाउने मानिसको जीवनमा यो चाहिँ नि हामी जन्मदेखि धेरै चाहिँ नि क्रियाकर्महरू गरिराखेका हुन्छौँ र विदेशको ठाउँमा जुन यो मृत्यु संस्कारका लागि जुन बानाले आयोजना गरेको कार्यक्रम छ, यो अति नै आवश्यक चिज छ र यसको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र आफ्नो चाहिँ नि साथीभाइलाई अथवा अर्को फ्यामिली मेम्बरलाई ल्याएर यो कार्यक्रमलाई सहज तालले र सफल बनाउनको लागि चाहिँ यहाँ सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम निमा तामाङ हो र बानाको अहिले कार्य सदस्य हो र अहिले हुनु गएको हाम्रो कार्यक्रम जुन उद्देश्यले गर्दैछौँ त्यसको लागि सबैजनालाई आउनुहोस् होला। सबैलाई हातेमालो दिँदै साथ दिँदै जुन 13 र 14मा सबैजना आउनुहोस्। धन्यवाद।
नमस्ते, म राजु सुवेदी, बानाको कार्य समिति सदस्य। दान गरौँ पुण्य कमाउँ भन्ने उद्देश्यका साथ र बानाले गर्न लागेको देवी प्रतिभालाई अमेरिकाका विभिन्न सहरहरूमा आउँदै गर्दा यहाँ बाल्टिमोरमा पनि हामी नेपालीहरूको विभिन्न उद्देश्य राखेका छौँ र त्यो अहिले छोटो समयको भएर मैले त्यो सबैलाई विस्तार रूपमा भनिनँ र ती कार्यहरू हाम्रो उद्देश्यहरू पुरा गर्न यहाँ बाल्टिमोर, मेरील्यान्ड र आसपास रहेका सम्पूर्ण हाम्रा अभिभावक मान्यजनहरू दान गरौँ, धर्म गरौँ, पुण्य कमाउँ र यो समाज सेवामा एकजुट हौँ, एकबद्ध भएर सबैले जो सक्दो सहयोग गरौँ। भोलिन्टियर हुन्छ कि अब विभिन्न हरेक कार्यक्रममा चाहिँ सहभागी भइदिएर हामीलाई त्यो 2 दिन जुनको 13 र 14मा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब भने म बानाका अध्यक्ष श्री जितेन्द्र गुरुङज्यूलाई आफ्नो भनाइसँगै कार्यक्रम औपचारिक रूपमा समापन गर्न अनुरोध गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई फेरि बाना परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। तपाईँहरूको जुन यो साथ सपोर्ट, तपाईँहरूले राख्नुभएको जुन प्रतिबद्धता, जुन आह्वान गरिदिनु भएको छ, त्यो नै सायद बानालाई धेरै ठुलो मद्दत हुनेछ भन्ने आशा छौँ। र यसै पत्रकार सम्मेलन मार्फत हामीले आज देवी प्रतिभाको पत्रकार सम्मेलन भए पनि यसमा हाम्रो बानाको वार्षिक कार्यक्रमको पनि सार्वजनिक गर्न गइरहेका छौँ। जुलाई 11 र 12 गते फुटबल टुर्नामेन्ट हुनेछ। अगस्त 15 र 16 भलिबल टुर्नामेन्ट हुनेछ र सेप्टेम्बर 13 स्टेट फेस्टिभल हुनेछ। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र यस कार्यक्रममा पनि तपाईँहरूको साथ सपोर्ट पक्कै हुनेछ भन्ने आशावादी लिएका छौँ। र यस आजको पत्रकार सम्मेलन मार्फत सम्पूर्ण बाल्टिमोरवासी
त्यो माइनटमा छैन, यो पछिल्लो माइनटमा आउँछ।
साधारण सभा त्यो पनि हामी अर्को सूचनामा फेरि त्यो साधारण सभाको बारेमा आउनेछ भन्दै यस कार्यक्रममा सबैजना उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको पत्रकार सम्मेलन यहाँ समापन भएको घोषणा पनि गर्दछु।
यति बेला चाहिँ हाम्रो यो देवी प्रतिभाको यो धार्मिक सांस्कृतिक कार्यक्रमको चाहिँ संयोजक तीर्थराज पाण्डे चाहिँ अगाडि देखिरहनु भएको छ। यो कार्यक्रममा चाहिँ सांस्कृतिक रूपमा, धार्मिक रूपमा सबै कार्यक्रमहरू राखिएको छ। युवा पुस्ताहरूलाई चाहिँ यो कार्यक्रममा सहभागिता दिलाउनको लागि चाहिँ तपाईँहरूको कस्तो खालको योजना छ?
धन्यवाद पत्रकारज्यू यो प्रश्नको लागि। म यो हजुरहरू मार्फत नै के सन्देश दिन चाहन्छु भने यो जति उत्तरदायित्व हाम्रो कम्युनिटीको छ त्यति उत्तरदायित्व हजुरहरूको पनि हो। एउटा नेपालीमा कहावत के छ भने नदी जति ठुलो भए पनि त्यसको मूल सुकेको दिन त्यो नदी सकिन्छ। हाम्रो मूल भनेको नेपाल हो, हामी नेपालबाट बगेर यहाँ आएको हो। त्यही भएर हामीले यो हाम्रो भाषा संस्कृति यसलाई धर्मसँग मात्र जोड्न मिल्दैन, यो हाम्रो शिक्षासँग जोडिएको कुरा हो। हाम्रो नयाँ पिँढीहरूलाई अनुशासन सिकाउने अनि नयाँ शिक्षा सिकाउने, नैतिकता सिकाउने, हाम्रो कल्चर सिकाउने र हाम्रो जननी हामी कहाँबाट आएको हो, हामी यो भागवत सुन्दा के हुन्छ भन्ने कुरा चाहिँ प्रत्यक्ष कथावाचिका जसले यसको बारेमा सिद्धि प्राप्त गरिसक्नु भएको छ उहाँहरू जस्तो व्यक्तिलाई लिएर हामीले सुनाउँदैछौँ। त्यही भएर हजुरहरूले सकभर हाम्रो युवा पिँढीहरूलाई पनि ल्याइदिनु होला। बिचबिचमा हामी यो भाषालाई अङ्ग्रेजीमा पनि उल्था गरेर सुनाउने प्रयास गर्नेछौँ र त्यो देवी भागवतले भनेका भागवतका सबै कुराहरू नभए पनि त्यसको केही सारहरू चाहिँ अङ्ग्रेजी माध्यमबाट पनि मञ्चमा बिचबिचमा सुनाउने हामी तयारी गर्दैछौँ। धन्यवाद।
चर्चित पत्रकार सन्देश टुडेको सम्पादक सन्देश खड्का दाई हुनुहुन्छ। दाईलाई चाहिँ धेरै धेरै स्वागत अनि नमस्कार छ दाई।
धेरै धेरै धन्यवाद छ प्रितम, अनि यात्रा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
यो प्रेस मिट कार्यक्रममा चाहिँ तपाईँ र म होइन अनि अन्य पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो। कार्यक्रम सम्पन्न भयो। तपाईँको तर्फबाट चाहिँ यो पत्रकार सम्मेलनको कतिको प्रभावकारी होला रह्यो भन्ने के छ दाइ?
वास्तवमा भन्ने हो भने बानाले यस्ता धेरै राम्रा राम्रा रचनात्मक कामहरू गर्दै आइरहेको छ। अब अहिले जब जितेन्द्र गुरुङ अध्यक्ष सम्हालिसक्नुभयो र यो एउटा सिङ्गो टिमले चाहिँ हाम्रो बाना राम्रो बाना भन्ने उद्देश्यका साथमा आफ्नो यात्रा सुरुवात गरेको थियो। त्यो यात्रा सुरु गरे सँगसँगै उहाँहरूको काम असाध्यै सुन्दर तरिकाले प्रस्तुत भइरहेको छ। स्वाभाविक रूपमा संस्थाले गर्ने काम भनेको समाजसेवाका विभिन्न विधाहरूमा काम गर्दै अगाडि बढ्ने हो। त्यसै अन्तर्गतको जुन अब क्रियापुत्री भवन निर्माण गर्ने उद्देश्य राखेको छ, यो उद्देश्य अनुरूप अगाडि बढ्ने कुराले त हामी सबैजनालाई असाध्यै गदगद बनाएको छ र आजको यो प्रेस मिटले पनि त्यो कुराको चाहिँ प्रष्ट सङ्केत देखाइसकेको छ। किनभने अब क्रियापुत्री भवन बन्छ मेरील्यान्डमा, अनि स्वाभाविक रूपमा हामी जन्म अनि त्यस्तै गरेर विभिन्न किसिमका 10 कर्महरू अन्तर्गतको यो एउटा क्रियापुत्री कुराहरू पनि रहन्छ। हामीले नराम्रो कुरा हो तर पनि स्वीकार्नै पर्छ, किनकि यो हामीले बनाएको चिज होइन, यो भगवान्ले नै, भगवान्को त्यो लीला नै त्यस्तो छ। त्यसैले यो क्रियापुत्री भवनको असाध्यै आवश्यकता खड्किरहेको बेलामा बानाले असाध्यै राम्रो उद्देश्यका साथमा यो काम गर्न लागिरहेको छ र आज सहभागीहरूले पनि त्यही कुरा बताउनु भएको छ। त्यसमध्ये पनि देवी प्रतिभा नाम गरेको एकजना यस्तो व्यक्तित्व जसलाई धेरैलाई थाहा नहुन सक्छ, तर म उहाँको असाध्यै नजिकबाट उहाँलाई म सुन्ने गर्छु, हेर्ने गर्छु उहाँका प्रवचनहरू। नेपालबाट इन्डियामा गएर त्यहाँ चाहिँ अध्ययन गरेर कसरी वाचनलाई चाहिँ निखार ल्याउन सकिन्छ भनेर पहिलोपटक पशुपतिमा कोटी होम मार्फत उहाँ प्रस्तुत हुनुभएको। त्यहाँबाट त उहाँको यस्तो हाइट छ, यति धेरै डिमान्ड छ, सोसल मिडियामा उहाँकै विचारहरू मात्रै प्रस्तुत भइरहेका छन्। मान्छेले कसरी सकारात्मक सोचहरूका साथमा अगाडि बढ्नुपर्छ भन्ने कुराको ज्ञान दिनुहुन्छ उहाँ। उहाँका हरेक प्रवचनहरूमा ताली नपड्किएका र जीवनलाई उपयोगी नहुने कुरै छैन। त्यसैले उहाँ जस्तो व्यक्तित्वलाई 13 र 14 तारिक जुनको हामीले प्रत्यक्ष रूपमा भेट्न सुन्न पाउनु भनेको असाध्यै ठुलो कुरो हो प्रितम।
यो कार्यक्रममा चाहिँ सम्पूर्ण जति पनि हेरिरहनु भएको छ यो भिडियो नेपाल बाहिरको त अब उपस्थित हुने कुरै भएन, तर यो बाल्टिमोर क्षेत्रको वरिपरि जति पनि नेपाली समुदायका दाजुभाइहरू हुनुहुन्छ उहाँलाई चाहिँ यो कार्यक्रममा सहभागी भएर आफूले सक्दो सहयोगहरू दान गर्नको लागि अथवा यो प्रवचन सुनेर पुण्य लाभ गर्नको लागि कस्तो किसिमको आह्वान गर्न चाहनुहुन्छ दाइ तपाईँको तर्फबाट?
स्वाभाविक रूपमा प्रितम, यो चाहिँ असाध्यै पुण्य कामको लागि यो असाध्यै आवश्यकीय कुराहरू हो। यो त्यसका लागि त्यो उद्देश्यका साथमा यो कार्यक्रम हुन लागिरहेको छ। यसमा यहाँहरू सबैजना उपस्थित भइदिनु होला। म त यहाँ त नेपाली मात्रै भन्दिनँ, नेपाली भाषी जो जो हुनुहुन्छ, पेन्सिल्भेनिया नजिकै छ, त्यहाँबाट पनि धेरै मैले सम्झिरहेको छु, देवी प्रतिभा त्यहाँ आउँदै हुनुहुन्छ भन्ने खबर पाएको छु, त्यताबाट पनि आउनुहोला।
हो, एकदम।
यता जहाँ जति व्यक्तिहरू हुनुहुन्छ देवी प्रतिभाको उहाँको चाहिँ यस्तो मिठास तवरको जुन प्रस्तुति छ त्यो सुनौँ, हेरौँ, अनि त्यस पछाडि आफ्नो क्षमता अनुसार गच्छे अनुसार दान पनि गरौँ भन्न म चाहन्छु। सबैजना आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
नेपालमा त प्रायः सबै नेपाली कल्चरहरूमा यहाँ भनौँ न कुनै समस्या छैन। हुन त आजभोलिको आधुनिक समयमा पश्चिमी सभ्यता संस्कृतिहरू भित्रिसकेका छन्, तर हामी अमेरिका अथवा विदेशमा आइसकेपछि चाहिँ बालबच्चाहरूलाई चाहिँ अझ झन् बढी त्यसको असर छ होइन नेपालमा भन्दा।
हजुर, हो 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 हो।
त्यो हिसाबले यो कार्यक्रममा चाहिँ विशेष गरेर बालबच्चाहरूलाई, नयाँ पुस्ताहरूलाई सहभागिता गराउनका लागि चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँको तर्फबाट त्यस्तो केही सोच्नु भएको छ, केही छ त्यस्तो मनमा?
होइन, यस्तो छ, अहिले केही वर्ष अगाडि हिन्दू बुद्ध मन्दिरमा दिनबन्धु अर्यालको दिनबन्धु पोखरेलको चाहिँ त्यहाँ सप्ताहव्यापी कार्यक्रम थियो है। त्यहाँ पनि बालबालिकाहरूको त्यत्तिकै सहभागिता थियो। उनीहरूलाई चाहिँ सिकाउन हामीले जरुरी छ। हुन त अब यहाँका बालबच्चाहरूलाई चाहिँ त्यहाँ सहभागी गराउनका लागि त्यही खालका खेलहरूको आवश्यकता पर्छ, त्यस्तै किसिमको सहभागिता हुन्छ। तर हामीले उनीहरूलाई टिच गर्नु पर्यो कि हामीले उनीहरूलाई सिकाउन जरुरी छ कि यो चाहिँ हाम्रै लागि बन्न लागेको है, यो भोलि तिमीहरूको पुस्तालाई पनि काम दिन्छ, हाम्रो पुस्तालाई पनि काम दिन्छ भनेर उनीहरूलाई सिकाउनु जरुरी छ, उनीहरूलाई कन्भिन्स गर्न जरुरी छ।
हो,
अनि त्यहाँ चाहिँ गएर भोलिन्टियरको रूपमा अथवा कसरी उनीहरूलाई चाहिँ सहभागी गर्न सकिन्छ, यो चाहिँ प्रसाद वितरण हो अथवा यसरी मान्छेहरूलाई लाइनबद्ध गर्न सकिन्छ, मान्छेहरू राख्न सकिन्छ भन्ने तरिकाले सिकाउन सकियो भने उनीहरूको सहभागिता बढ्छ भन्ने लाग्छ मलाई।
त्यो कुरा चाहिँ कार्यक्रम आयोजकहरूले चाहिँ गरिदियोस्।
गरिदियोस्।
एकदमै एकदमै धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।
नमस्कार, म Jiten Gurung, Baltimore Association of Nepalese in America बानाका अध्यक्ष। सम्पूर्ण बाल्टिमोरवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र बानाको तर्फबाट हार्दिक नमस्कार। हाम्रो सुन्दर नगरी बाल्टिमोरमा चर्चित कथावाचिका देवी प्रतिभा यही जुनको 13 र 14 गते आउँदै हुनुहुन्छ। यस क्रममा बानाले एउटा उहाँको कार्यक्रम आयोजना गरेको हामी भर्खरै पत्रकार सम्मेलन मार्फत जानकारी गराइसकेका छौँ र उहाँको जुन कार्यक्रम बानाको भवनबाट भ्रमणभरि 13 गते बिहान मन्दिरमा कलश यात्रा हुनेछ र त्यसपछि हाम्रो हलमा गएर कथावाचक कार्यक्रम हुनेछ भन्ने जानकारी पनि अघि भर्खरै पत्रकार सम्मेलनबाट पनि गराए र फेरि पनि गराउन चाहे। र यसको सिलसिलामा कथावाचिका सँगसँगै हाम्रो बानाले एउटा दुईटै ठुलो उद्देश्यका साथ यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ, जस्तै किरापुत्री घर र दाह संस्कार घरको निर्माण गर्नको निम्ति विशेष आयोजना गरिएको हो। र यस कार्यक्रममा तपाईहरूले पनि साथ सपोर्ट र तपाईहरूको उपस्थितिले अझै भव्य हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। त्यसैले सम्पूर्ण बाल्टिमोरवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस कार्यक्रममा सहभागी भई आफ्नो स्व इच्छाले सहयोग पनि गरी, आर्थिक सहयोग पनि गरेर र विशेष गरी अझै हाम्रो बालबालिकाहरूलाई ज्ञान गुण र आफ्नो भाषा संस्कार सिकाउन अझै मद्दत पुग्नेछ। त्यसैले सम्पूर्णले आफ्नो बालबच्चालाई पनि विशेष गरी उपस्थित गराइदिनु हुन पनि अनुरोध गर्दछौँ। र आज पत्रकार सम्मेलनमा विभिन्न समाजका अध्यक्षहरू, विभिन्न समाजका प्रतिष्ठित व्यक्तिहरू, व्यापारीहरूसँगको एउटा ठुलो जमघटमा हामीले पत्रकार सम्मेलन सम्पन्न गरेका छौँ। जुन पत्रकार सम्मेलनमा उपस्थित हुन नसक्नुभएका, जस्तै बानाका ट्रस्टीका अध्यक्ष, हिन्दू बुद्ध मन्दिरका अध्यक्ष डाक्टर श्याम कार्की र बानाका ट्रस्टीका अध्यक्ष प्रभु थापाज्यूको पनि उपस्थित हुन सकेन। उहाँहरूकोले मलाई आफ्नो व्यक्तिगत समस्या र पारिवारिक समस्याको कारणले उहाँहरू उपस्थित हुन सकेन। उहाँहरूले पनि मलाई जानकारी गराइदिनका लागि भनेर अनुरोध गर्नुभएको छ। मैले यस मिडिया मार्फत यो कुरा पनि जानकारी गराउन चाहन्छु र सम्पूर्ण उपस्थित सम्पूर्ण बाल्टिमोरवासीलाई फेरि पनि यो कार्यक्रममा आई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, किनभने यो धेरै इम्पोर्टेन्ट कार्यक्रम छ। तपाईँको हाम्रो समाजमा अति आवश्यकता दाह संस्कार र किरापुत्री घरको धेरै आवश्यकता छ। तर यो कुराहरू एउटा समाजमा भइपरि भोलि पनि आइराख्ने कुरा हो। यसैले यसलाई व्यवस्थापन गर्न ठुलो महत्त्व देखिन्छ र यस कार्यक्रमलाई सफल बनाइदिनु होला। र यस्तै गरी आज हामीले बानाको वार्षिक क्यालेन्डर पनि प्रस्तुत गरेका छौँ। हाम्रो बानाको वार्षिक क्यालेन्डर म थोरै तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। जुलाई 11 र 12 गते सकर टुर्नामेन्ट छ र अगस्त 15 र 16 गते भलिबल टुर्नामेन्ट छ र सेप्टेम्बर 13 गते स्टेट फेस्टिभल भएको हुनाले र यो जुनको 13, 14, जुलाईको 11 र 12, अगस्तको 15 र 16 र सेप्टेम्बरको 13 गते कुनै पनि कार्यक्रमहरू नजुधाइदिनु हुनको लागि पनि सम्पूर्ण समाजका व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमलाई भव्य र सभ्य गर्नको निम्ति तपाईँहरूको महत्त्वपूर्ण योगदान रहनेछ। तपाईँहरूको उपस्थितिले हामी सम्पन्न हुनेछ भन्ने आशावादी दिँदैछु। धन्यवाद।